आज त मैले पखाला लाउने औषधि हाल्दैछु। जति बेला नि चमेली च्याले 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 भन्छन् नि, आज त पक्को तिनीहरूले।
थाहा छ दिदी, हाम्रो कविताले नि कलेज टप गरेकी, कलेज टप। कविता भन्न आमालाई कलेज टप गरेको भने भन्न।
हे मम्मी, त्यो क्लास टेस्ट हो कि कहाँ फाइनल इक्जाम भएकै छैन। अनि
हेर्नु न दिदी, त्यति मात्रै हो त हाम्रो कवितालाई त उसका क्लासका म्याडमहरूले मिसहरूले भनेका के जति क्वेसन जुन क्वेसन सोधे पनि फ्याट्ट फ्याट्ट एन्सर दिन्छ अरे। त्यति धेरै बाठी, त्यति धेरै चलाक बुद्धि मान्छे अरे हाम्रो कविता त।
पोहोर साल फेल भएको पनि भन्दैन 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 भन्दैन।
त्यति मात्रै हो र दिदी, हाम्रो कविता त आज के जेमा पनि एकदम ट्यालेन्ट के। उसको स्कुलमा नि डान्स कम्पिटिसन भएको थियो होइन, डान्स कम्पिटिसनमा फर्स्ट भयो कि के। आमामा त्यति धेरै ट्यालेन्ट छ। जा त कविता एकचोटि आमालाई डान्सको स्टेप गरेर देखाइदिएन, जा एउटा स्टेप गरेर देखाइदिए त।
हे मम्मी, म 5 वर्षको बच्चा हो र डान्स गरेर देखाउनलाई?
त्यति मात्रै हो र दिदी, हाम्रो कविता त आज के जेमा पनि एकदम ट्यालेन्ट के। उसको स्कुलमा नि डान्स कम्पिटिसन भएको थियो होइन, डान्स कम्पिटिसनमा फर्स्ट भयो कि के। आमामा त्यति धेरै ट्यालेन्ट छ। जा त कविता एकचोटि आमालाई डान्सको स्टेप गरेर देखाइदिएन, जा एउटा स्टेप गरेर देखाइदिए त।
हे मम्मी, म 5 वर्षको बच्चा हो र डान्स गरेर देखाउनलाई?
त्यति मात्रै हो र दिदी, यति राम्रो डान्स गर्छ हाम्रो कविता, यति राम्रो डान्स गर्छ। त्यो छ नि डान्सर आसमा हो, यस्तै राम्रो डान्स गर्छ। अहिले तपाईँलाई देखाएर शर्माएकी के दिदी, यो त्यति राम्रो नत्र डान्स गर्छ र।
दिदी क्यामेरा अन मात्रै गर्नु न, कसरी नागिनलाई डान्स गर्छु।
चुप बस चमेली, त्यसै बिचबिचमा प्याच प्याच बोली चाहिँ।
ल ल मम्मी, म साथीहरूसँग घुम्न गएर भाटभटेनी नि बेलुकासम्म आउँछु।
रोक त कविता, त दुध त पिएर जा।
5 वर्षको बच्चा हो र दुध पिएर जान है?
त 5 वर्षकै होस् कि 20 वर्षकै होस् कि 30 वर्षकै होस् कि 50 वर्षकै होस् कि, त त सधैँ मेरो लागि बच्चा नै होस्।
म खान्नुमा।
ओइ रोक रोक, यत्तिकै कहाँ जान्छस् र? ए जति ठुलो भए पनि हाम्रो लागि त बच्चा हो क्यारे। त्यस्तो अनि भाटभटेनीहरूमा एसीहरू हुन्छ, चिसो लाग्छ। ल ज्याकेट लगाएर जा।
ए मम्मी, बेइज्जत मात्रै नगर्नु न साथीहरूको अगाडि। भाटभटेनीमा यस्तो गर्मीमा कुन ज्याकेट लगाएर जान्छ के?
अँ त्यस्तो चिसो हुन्छ एसीहरूले गर्दाखेरि, लगाएर जा, बिरामी हुन्छ। अनि बिरामी भएपछि त अनि गाह्रो हुन्न।
दिदी यो बाँदर मुखी टोपी पनि लगाइदिनु, बर्खा लगाइरह असिना पानीले चुटेर चोट लाग्ला। लाउनु लाउनु।
अर्को दिन।
कविता के गरी बसेकी, के गरिरहेकी?
रिल हेर्दैछु।
खै खै के हेरेर हेर्छिस्? अनि यो कोसँग कुरा गरेकी त?
ए मम्मी, पर्सनल भन्ने पनि कुरा हुन्छ नि केही, यतिकै अर्काको फोन चेक गर्ने। के को पर्सनल र प्राइभेसी हो र? मम्मीले 4 नम्बर लङ्गोटी चेन्ज गर्दा फरक परेन अहिले पर्सनल प्राइभेसी भन्ने।
कविता हेर, तैँले कसैसँग कुरा गर्छिस्, कसैलाई मन पराइछिस् भने भन, म तँलाई केही भन्दिनँ।
छ मम्मी, बोल्छु म एउटासँग। देख्नुभयो दिदी, मैले त पहिले भनेको थिएँ यसको चालामाला छाटकाट ठिक छैन भनेर, देख्नुभयो अहिले? लौ दिदी, यसरी हाल्नु।
कविता आइज, कपालमा तेल लगाइदिन्छु।
अँ लाग्दैन, म भर्खर ट्रिटमेन्ट गरेर आएको यसै।
यही ट्रिटमेन्ट भन्दै गर्दै गर्दै तेरो कपाल झरेर यस्तो खुइली भइसक्यो। तेल लगाइदिन्छु। नाना थरी लाएर कपाल झरेर खुइली भइसक्यो त। यत्रो ठुली भइसक्यो, त्यही पनि अहिलेसम्म उठेको छैन तँलाई। पानी खाइ ढक्कनहरू बन्द गरेर राख्नुपर्छ जगरको भनेर। हेलो साथीहरू, हाम्रो भिडियोहरू मन पर्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु। बाई।
ओइ चमेली, ए बहिनी पनि यहीँ हुनुहुँदो रहेछ। अलिकति खुर्सानी दिनु न, खुर्सानी दे त चमेली, अलिकति खुर्सानी दिएन।
ए यहाँ कति माग्न आउनुहुन्छ हौ, कहिले चिनी चियापत्ती नुन बेसार सबै माग्न आउने, त्योभन्दा एक भात खाएर जानु न, किन घर गएर भात पकाएर खानु परेछ र?
चमेलीले पनि।
ठिक कुरा गर्छ कहिले काहीँ त। हुन्छ, यति पकाउनु त म यहीँ खाएर जाउँला तातो तातो। ए दिदी बस्नु बस्नु। ए के खुर्सानी माग्दै हिँड्नुहुन्छ, यति खानुहुन्छ एक गाँस, के खाएर जानु होला। यो चमेलीले नदिएर के भयो र? मेरी कविता यति ज्ञानी छे, यसले आफूभन्दा बुढापाका भनेपछि दया गरेर एकदम मर्यादा गर्छ क्या, एकदमै मान सम्मान गर्छ आफूभन्दा ठुलालाई। जा जा कविता, आमालाई ढोक्न जा। त्यति ज्ञानी छ यो कविता। जा जा कविता, आमालाई ढोकर दे, जा जा।
सधैँ आउने मान्छेलाई के धोका गर्नु त?
ए हेर्नु न दिदी, तपाईँ सधैँ आउने भएर नि मलाई भन्दा नि आज माया गर्छु के तपाईँलाई, त्यही भएर आफूलाई जस्तै गरेर के सधैँ आउने किन ढोगाउनु पर्यो भने कि हेर्नु न कति माया गरी कति जानी छ यसले। सफा सुग्घर खाना पकाउन भाँडा धुन केही गर्न पर्दैन।
उसको सुत्ने कोठा देखाइदिए हुन्छ, कस्तो मिलाएर सफा गरेर राख्छ भनेर। जानु जानु जानु।
यो चमेली त आउने मात्रै यत्तिकै, केही गर्नु पर्दैन।
उसको सुत्ने कोठा देखाइदिए हुन्छ, कस्तो मिलाएर सफा गरेर राख्छ भनेर। जानु जानु जानु।
यो चमेली बिच बिचमा प्याच प्याच नचाहिने कुरा बोल्छ। आफ्नो भाँडाहरू मिला जा काम गर।
आमा, हामी मात्रै कति नाच्नु, तपाईँ नि नाच्नु आउनु न, आउनु।
नाच्ने र अनि ल ल।
होइन, नाच्नु नाच्नु त।
माया हृदय खोलेर के हुन्छ र मसित बोलेर।
बहिनीहरूलाई त माया गरेर पढाएर उ गरेर आफूभन्दा सानालाई त यति माया गर्न जाने छ हेर्नु दिदी। ए मेरी कवितालाई पाउने मान्छे त एकदमै भाग्यमानी हुन्छ, एकदम भाग्यमानी। त्यति धेरै लक्षणकी छ यो त, बत्तीसै लक्षणकी, ल बत्तीसै लक्षणकी छ मेरी छोरी त, यति धेरै ज्ञानी छ।
जति बेला नि भाँडाकुटी देखाइ होइन, जति बेला नि झगडा गरेर बस्यो नि त्यसै।
फुटेको हो कि कुन्ने बेच्छ अर्कै आउँदैन।
ओहो देख्यो देख्यो, बहिनीहरूलाई कति माया गर्दो रहेछ, देख्यो। हो पढाउँछ यस्ती छे।
सब काम यही कविताले गर्छ सबै। मलाई त यहाँ महारानी जसरी बस्न आउँदैन, सबै त्यसैले गर्छ।
यो चमेली एकदम बढी बोल्ने भएछ कि, यस्तो खान्छस् नि तँलाई निकालिदिन्छु नि।